आज हाम्रो बिचमा धर्म संस्कृति सम्बन्धी केही जानकारी दिन गइरहेका छौँ। यस सम्बन्धी विषयमा केही कुरा राख्नको लागि हाम्रो बिचमा आउनुभएका छन् ज्योतिष शास्त्र गुरु सोमनाथ भट्टराईज्यू। यस आकाश टेलिभिजन एचडीमा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ गुरुजी।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर।
यस्तो बात समयको व्यस्तताका बिच पनि हामी बिच आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म लगायत मेरो यस आकाश टेलिभिजन एचडीबाट।
धन्यवाद हजुरको परिवारलाई, आकाश टेलिभिजनको परिवारलाई।
सुरुमा म हजुरको कार्यभन्दा पनि हजुरले यस क्षेत्रमा कहिलेदेखि हुनुहुन्छ, यस क्षेत्रमा के कस्ता कार्यहरू गर्नुभयो, के कसरी गरिराख्नु भएको छ, यसमा केही आफ्ना विचारहरू राखिदिनु होला।
धन्यवाद। अब नीतिशास्त्र धर्मशास्त्रको कुरालाई कहिलेदेखि भनेर भन्नुभन्दा पनि हामी अब बाल्यकालदेखि नै, पारिवारिक रूपदेखि नै धर्म संस्कार संस्कृति र आफ्नो रीतिरिवाजका रूपमा नै थियौँ। र पछि जब अलिकति बुझ्दै गइयो, बुझ्दै गएपछि चाहिँ संस्कृतका केही विषयवस्तुहरू पढ्नका लागि पछि पढाइको सिलसिलामा जब मैले एसएलसीसम्मको अध्ययन पुरा गरेँ, सो पछाडि अनि संस्कृत चाहिँ पढ्नुपर्छ भनिकन संस्कृत पढ्नको लागि करिब करिब म 2054 सालदेखि संस्कृतको विद्यार्थी भएँ। र यो विद्यार्थी पछाडि म 60-61 साल पछाडिदेखि चाहिँ धर्म संस्कार संस्कृति र आफ्ना रीतिरिवाजहरू, मौलिकताहरूका विषयमा चाहिँ त्यहाँदेखि नै म नजिकै छु।
हजुर, तपाईँले भन्नुभयो धर्म संस्कृति सम्बन्धी तपाईँको अब पारिवारिक अवस्थादेखि नै तपाईँ यस क्षेत्रमा लाग्नु भएको रहेछ, यस क्षेत्रमा हुनुहुन्छ अहिलेसम्म त धेरै धेरै कुराहरू तपाईँले यस क्षेत्रमा धेरै कुराहरू जानिसक्नु भएको छ।
हजुर।
के हामीले हजुरबाट के जान्न चाहिरहेका छौँ भने के धर्म संस्कृतिको लागि पूजापाठ, नित्यकर्म त्यसको पारिवारिक वातावरणबाट नै आउनुपर्छ कि सम्भव छ कि धर्म संस्कृति मान्नका लागि उसको व्यवहार बढी महत्त्व राख्छ कि उसको बाहिर देखिने कुराहरूले, यस बारेमा केही बताइदिनु होला।
एकदमै अहिलेको परिवेशमा रहेको अत्यन्त सुन्दर र अत्यन्त उपयुक्त प्रश्नको लागि त पहिले म हजुरलाई धन्यवाद दिन चाहन्छु। यो धर्म संस्कार संस्कृति रीतिरिवाज भन्ने कुरा पहिलो कुरा त हामी हाम्रो परिवेश, हाम्रो ठाउँ, नेपालको भूगोल, यी सबैलाई हेर्ने हो भने हामी सम्पूर्ण रूपमा चाहिँ धार्मिक आस्थावान छौँ। त्यसमा हामी एक अर्कामा मेलमिलाप, साझेदारी, एकता, चाहिँ सद्भावका, भाइचाराका नाताले हामी रहिरहेका छौँ र आफ्नो जीविकोपार्जन पनि गरिरहेका छौँ। त्यसले गर्दाखेरि सनातन धर्म संस्कार संस्कृति भन्ने बित्तिकै त हामीहरूले कुन कुरालाई चाहिँ बढी मात्रामा लिनुपर्दछ भनेर भन्दा जबसम्म हामीसँग सद्भाव छ, एकता छ, हामीसँग चाहिँ दया छ, माया छ, यिनै वास्तवमा धर्म संस्कार संस्कृतिभित्र पर्ने विषयवस्तुहरू हुन्। यिनै विषयवस्तुहरूलाई हामीहरूले कसरी प्रयोग गर्छौँ भन्ने कुराले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। जस्तो अब हामीहरूले पूजापाठ गर्न, टीका लगाउन, चन्दन लगाउन, मन्दिर जानका लागि हामीहरूले सानैदेखि अथवा हाम्रो नेपाली सम्पूर्ण समाजलाई भन्छु म, सम्पूर्ण समाजहरूले जानेकै पनि छौँ, बुझेकै पनि छौँ र मन्दिरका छेउमा पुग्दाखेरि हामी जतिसुकै हतारमा हिँडे तापनि शिर निहुराएर भगवानमा यसो छातीमा हात राखेर हामी शिरसुमन हात राख्ने सबैकोहीको बानी छ। यो धर्म संस्कृतिको पहिलो खुड्किला नै हो। र यसमा अब के कुरा रह्यो त भनेर भन्दा हामीहरूले पूजापाठ गर्दा मात्रै अनि मन्दिरमा गएर चाहिँ अबिर केसरी चन्दन टीका लगाउँदा मात्रै चाहिँ फेरि धर्म पूर्णता होला त भन्ने हजुरको जो जिज्ञासा छ, यसमा हामीहरूले धर्म त्यतिले मात्रै चाहिँ हुन्न। जहाँनिर हामीहरूले जुन कुरा आफूलाई मन पर्छ, जुन कुरा आफूलाई मन पर्दैन, जो मन नपर्ने कुराहरू चाहिँ मैले अरूलाई पनि गर्नु हुँदैन है, अरूलाई पनि कुनै कुराहरू मैले भनी बिजाउनु हुँदैन है, अरूलाई मलाई मन नपर्ने किसिमले अरूलाई पनि सल्लाह दिनु हुँदैन भन्ने खालको भावना जबसम्म जागृत हुँदैन तबसम्म धर्म संस्कार संस्कृतिको वास्तविक अर्थ लाग्दैन। त्यसले गर्दा सबभन्दा पहिलो कुरो आत्मा।
आफू शुद्धता हुनु पर्यो, आत्मामा आफू पूर्णता हुनु पर्यो र विश्वस्त हुनु पर्यो। जबकि चर्मचक्षुले, छालाका आँखाले देखिएको कुराको लागि हामीले मन्दिरमा गएर मन्दिरका भगवानका मूर्तिहरूमा एउटा टीका लगाइदिने ठाउँमा वरिपरि टीका लगाइदिएर सिन्दुरले पोत्यौँ, चन्दनले पोत्यौँ भनेदेखि त्यसरी नै मैले टीका र सिन्दुर लगाउँदाखेरि म कतिको सुशोभान हुन्छु र मलाई कतिको सुहाउँछ भन्ने कुरालाई विश्लेषण गरेर हामीहरूले भक्तिसाथ ट्याक्क मैले भगवानको निधारमा टिको लगाइदिएँ, भगवानको पाउलाई मैले पूजा गरेँ र म आफूलाई मन नपर्ने कुरा म अरूलाई पनि गर्दिनँ है भन्ने खालको भावनाको जागृत हुनु नै वास्तविक रूपमा धर्म संस्कार पनि हो र पूजापाठको एउटा विधि पनि हो।
धेरै राम्रो कुरा गर्नुभयो। पूजापाठ चाहिँ हामीले संस्कार भन्दा पनि आफ्नो व्यवहारमा ल्याउने कुरा हो भनेर भन्नुभयो। खासमा आजभोलि हाम्रो परिपाटी अनुसार धर्महरू परिवर्तन गर्ने दिनानुदिन यस्ता किसिमका नीतिहरू बढ्दै गइरहेका छन्। धर्म परिवर्तनका गतिहरू अहिले तीव्रताका रूपमा फैलिरहेका छन्। सनातन धर्म छोडेर अरू अरू धर्मतिर जाने, यो धर्म परिवर्तन गर्नु कतिको उचित लाग्छ हजुरलाई?
यो अहिले अब कतै कतै सुनिएका, देखिएका र हामीसँगै हुर्केका बढेका र सुनेका साथीहरूको बिचमा धर्म परिवर्तनका कुराहरू आएका छन् र कहिलेकाहीँ सुनिन्छ राज्यमा पनि यो विषयले एउटा बहसको विषय पनि कहिलेकाहीँ पाएको छ भन्ने पनि सुनिन्छ। काहीँ काहीँ हाम्रा दिग्गज अग्रज नेताहरूले काहीँ काहीँ भाषणहरू गरेका सुन्दाखेरि पनि धर्ममा आक्रमण भएको छ, धर्ममा दिनानुदिन परिवर्तन भएको छ भन्ने कुराहरू बाहिर पनि सुन्न त आएका छन्। तर वास्तवमा धर्म परिवर्तन भन्ने कुरा के हो त भनेर भन्दाखेरि धर्म भनेको आफैमा आफूप्रति आफैलाई विश्वास नलाग्नु हो। धर्म परिवर्तन भनेको, धर्म भनेको त पहिलो कुरा आफूलाई आफूले विश्वास गर्नु पर्यो र मैले के काम गर्दैछु त्यसमा मैले सही ढङ्गले गरेको छ कि छैन, म त्यसमा सही रूपमा छ कि छुइनँ भनेर जब हामीहरूले आफूलाई आफूतिरै फर्केर हेर्न नसक्नुको पछाडि धर्म परिवर्तन भन्ने कुरा जोडिएर आएको हो। पहिलो कुरा त म को हुँ भन्ने कुरालाई चिन्नु पर्यो। म को हुँ? म एउटा सचेत प्राणी जगतको सचेत प्राणी मानव भनिन्छ, तर मानव मात्रै सचेत होइन, प्राणी जगत सबै सचेत छन्। किनभने उसलाई पनि दुख्छ, उसलाई पनि जाडो हुन्छ, उसलाई पनि चिसो हुन्छ, वनका बाघ भालुलाई पनि जाडो हुन्छ, गाईबस्तुलाई पनि जाडो हुन्छ। प्राणी जगत सबैलाई जाडो चिसो तातो हुन्छ, त्यो थाहा पाउनु नै सचेतता भइहाल्यो। तर त्यो सचेतताभन्दा पनि माथि मानव रहेको हुँदाखेरि केमा चाहिँ माथि छ त भनेर भन्दाखेरि उसले आफैले कुनै कुराहरू तर्जुमा गर्न सक्छ, आफ्ना लागि आफै कुनै चाहिँ सुख सुविधाका चाहिँ कुराहरू पूर्णता गर्न सक्छ, आफ्नो भोग विलासका कुराहरूलाई पूर्णता गर्न सक्छ। भनिसकेपछि त्यो सचेततादेखि पनि माथि मानव रहेको हुँदा त्यो मानवले आफूलाई नै फर्केर किन नहेर्ने त? जबसम्म आफूलाई फर्केर हेर्छ धर्म परिवर्तन हुँदैन। र धर्म परिवर्तन भनेको उसले कुनै पनि ठाउँमा एक किसिम सनातन धर्म हजुरले उठाउनु भएको कुराकै आधारमा सनातन धर्म, संस्कार, संस्कृति, रीतिरिवाज, मौलिकता, यो विषयमा उसले जब आफूलाई बिर्सिन्छ र अर्को मौलिकतामा जान्छ भनेदेखि त उसले त पूर्ण रूपमा चाहिँ आफूको ट्र्याकमा परिवर्तन भएको म मानवताको रूपमा एउटा प्रजातिको रूपमा भनौँ, हाम्रा गाईका धेरैवटा प्रजाति छन्, तर हाम्रो के छ भने तराईमा बस्ने गाई, लेखामा बस्ने चौरी गाई अथवा बाहिरतिर बस्ने होलिस्टियन गाईहरू, यी आखिरी नामले गाई भन्ने चिनिन्छ। मानव मानव हो, तर मानव के छ त भन्दा त्यो मानव तल चाहिँ तराईमा भएको गाईलाई हामीले हिमालमा लगेर कतिको त्यो सजाउन सक्छ, कतिको त्यो चाहिँ त्यहाँ रहनसहनमा रहन सक्छ र त्यसले तराईमा जति हामीहरूलाई चाहिँ गोरस दिनुपर्ने हो त्यो माथि उसले कतिको दिन सक्छ भन्ने कुरालाई पहिले त्यतातिर मूल्याङ्कन गर्ने र अनि आफूलाई त्यसरी नै घटाउने हो भने पक्कै पनि धर्म परिवर्तन अथवा आफ्नो मौलिकता परिवर्तन, आफ्नो संस्कार परिवर्तन, आफ्नो संस्कृति परिवर्तन र आफ्ना पिता पुर्खाले मान्दै आएका देवी देउरालीहरू परिवर्तन पक्कै पनि नहोलान्। र त्यतातिर चाहिँ आफूले पहिले म को हुँ भन्नेतिर चिन्ने चाहिँ वातावरणको सिर्जना आफैले गर्नुपर्छ, अरूले गरिदिएर हुँदैन।
हजुर, तपाईँ आफै पनि ज्योतिषशास्त्रको विद्यार्थी। मैले सुरुमा पनि हजुरको परिचय दिँदाखेरि ज्योतिषशास्त्र गुरु भनेर परिचय दिएको छु। ज्योतिषशास्त्र र नित्यकर्ममा फरक छ कि एउटै हो यी दुई विषयहरू?
हजुर, ठिकै हो। हाम्रो सनातन धर्म संस्कार संस्कृति भनेको त नीति र नियम र त्यसमा देखाइएका कुराहरू भनेको त वेदै हो। वेदले नै सम्पूर्ण कुराहरू मन्त्रहरू पूर्णता गरेको छ। अब यसमा के भयो त भन्दा हामीहरूको यी चाहिँ धर्मशास्त्र अन्तर्गतका हामीहरूले ज्योतिष, कर्मकाण्ड, पुराणहरू यी सबै हाम्रा लागि पूर्णता छन्, एक अर्कामा परिपूरक छन्। तर ज्योतिष पहिलो कुरा के हो भने हाम्रो शरीरमा भएका सम्पूर्ण अङ्गहरू पूर्ण रूपमा नै आवश्यक छन् र सम्पूर्ण अङ्गहरूलाई पूर्णता रूपमा उनीहरूले काम गरे भने मात्रै हाम्रो शरीर स्वस्थ रहन्छ र स्वस्थ जीवन जिउन सकिन्छ। त्यसै गरेर तर पहिलो कुरा हामीसँग नेत्र, जब आँखा हामीसँग आँखाले देख्न सक्यो भने फलानु चिज यस्तो रहेछ भन्ने कुरा प्रष्ट छुट्याउन सकिन्छ। त्यसै गरेर ज्योतिष एउटा चक्षु हो, आँखा हो भने वेदान्तका सिद्धान्तहरू भनेका हाम्रा ती कर्महरू हुन्, ती नीति हुन्, ती नियम हुन्। त्यसले गर्दा फरक त भन्दा पनि यी एक आपसमा अपरिहार्य परिपूरक हुन् भनेर हामीले बुझ्नुपर्छ।
हजुर, तपाईँ अहिले ललितपुर महानगरपालिका वडा नम्बर 10 मा रहेको हनुमान मन्दिरमा सोमबार, मङ्गलबार र शनिबारको दिन आरती पूजा गर्दै आउनुभएको छ।
हजुर हजुर हो।
यस मन्दिरको बारेमा र तपाईँले यहाँ गरिराख्नु भएको आरती पूजाको बारेमा केही संक्षिप्त रूपमा हामीलाई जानकारी दिइदिनु होला।
हजुर, म ललितपुर जिल्लाको ललितपुर महानगरपालिका वडा नम्बर 10 कुपन्डोलमा करिब करिब म 67 सालतिर त्यहाँ म डेरा बस्नको लागि त्यहाँ पुगेका थिएँ।
हजुर, बाहिरैबाट?
र हजुर, म मेरो घर चाहिँ तेह्रथुम जिल्ला हो, स्थायी घर।
हजुर, कुन ठाउँबाट सर्नु भएको हो? हजुर
तेह्रथुम जिल्लाको अहिले चाहिँ फेदाब गाउँपालिका वडा नम्बर 3 पर्छ मेरो स्थायी घर।
हजुर
म पछि पढाइको सिलसिलाले धरानको पिण्डेश्वर विद्यापीठमा मैले आफ्नो ज्योतिष विषय त्यहाँ अध्ययन गरेँ।
हजुर
त्यो अध्ययन पश्चात म चाहिँ आफ्नो व्यवहारिक पक्षले या त चाहिँ आफ्नो कार्य क्षमताको वृद्धिका निमित्तमा पनि भनौँ र आफ्नो पढाइको केही चाहिँ कुराहरू सबैजनासँग दिन सकिन्छ कि भन्ने उद्देश्यले म ललितपुर चाहिँ जिल्लाको कुपन्डोलमा आएर बसेको 68 सालमा। अब त्यहाँदेखि पछाडि केही समय रहँदै गयो र पछि त्यहाँको हाम्रो त्यो हनुमान मन्दिरको कुरा जो हजुरले उठाउनुभयो, त्यहाँनिर लगभग लगभग इस्वी 1870तिर कुरा होला सायद, मलाई चाहिँ कन्फर्म पनि भएन। त्यति बेला चाहिँ त्यहाँको बस्ने अमात्य परिवारहरूले त्यो मन्दिर स्थापना गर्नुभएको रहेछ र त्यहाँनिर चाहिँ केही कुराहरू परिचय भए। अहिले उहाँहरूको अब धेरै लामो समय भएको नाताले मन्दिरलाई दर्शन गर्ने, हिँड्ने डुल्ने बाटोमा भएको नाताले हाम्रो सनातन धर्म संस्कार संस्कृतिका आधारबाट सबैको हनुमानको मन्दिरमा शिर नझुक्ने त कुरै भएन, सबैको शिर झुक्थ्यो। अनि त्यस पछाडि अब त्यहाँ बस्दै जाँदाखेरि केही चाहिँ त्यहाँका स्थानीय दाईहरू भनौँ या त अग्रजहरू भनौँ, समाजसेवीहरू भनौँ, उहाँहरूसँगको एक किसिमको सरसल्लाह अनुसार त्यहाँ के भयो त भन्दाखेरि एकजना दाई हुनुहुन्छ, उहाँ चाहिँ रत्न शमशेर राणा। उहाँलाई चाहिँ मैले दाई यो मन्दिरमा चाहिँ केही कुराहरू चाहिँ हामीहरूले आरतीहरू प्रारम्भ गर्न सक्यौँ, यहाँको कुनै कुराहरूलाई गर्न सक्यौँ भने हनुमानको मन्दिर त सबै ठाउँमा प्राप्त हुँदैन, काहीँ काहीँ मात्रै प्राप्त हुन्छ। फेरि हनुमान अष्टचिरञ्जीवी मध्येका एक चिरञ्जीवी पनि हुन्, अरू 7 चिरञ्जीवीको मन्दिर कहीँ पनि पाइँदैन, मूर्ति कहीँ पनि पाइँदैन। त मात्रै अष्टचिरञ्जीवी मध्ये एक चिरञ्जीवी हनुमानको मन्दिर पाइन्छ भने त्यो यहाँ यति मजाले बागमतीका समीपमा, बागमतीका किनारमा पूर्व फर्केर रहनुभएको हनुमानको यतिको देवालय छ, यहाँनिर हामी केही गर्न सक्छौँ कि भनिकन मैले उहाँ रत्न शमशेर राणासँग केही कुराहरू गरेँ। गर्दाखेरि उहाँले ठिकै छ नि त भनेर उहाँ हामी एक आपसले सल्लाह गरेर अब त्यहाँदेखि पछाडि हामीहरूले 2077 साल, 2077 सालको चैतको 8 गते शनिबारको दिन, त्यति बेला हाम्रो बडा दसैँको चाहिँ महाअष्टमीको दिन परेको थियो। त्यो दिन हामीहरूले पूर्ण साहित्यहरू गरिकन, सङ्कल्प गरिकन हामीहरूले त्यहाँदेखि शनिबार र मङ्गलबार सन्ध्याकालीन आरती प्रारम्भ गरेका हौँ। र त्यहाँ आरती प्रारम्भ गर्दा अहिले अष्टचिरञ्जीवीको पूजा गर्ने र आफ्नो जन्मदिनमा अथवा कुनै पनि आफ्नो कुनै मनोकामना परिपूर्णका निमित्तमा आफ्नो जन्मदिन पारेर भक्तजनहरू आफै आएर आरती सङ्कल्प गरेर भगवानको यथाशक्य पूजा गरेर आफै उहाँहरूले पनि आरती गरिराख्नु भएको छ। र त्यहाँनिर आरती गर्दै आएको समय भनेको चाहिँ हामीहरूको करिब करिब अहिले अब 2 वर्ष करिब पुग्न लाग्यो र यसरी नै त्यहाँ प्रारम्भ भएको छ।
हजुर, धन्यवाद।
हजुर।
अब तपाईँ फेरि नजिकै रहेको शिव मन्दिर, त्यहीँ ललितपुर जिल्लाको ललितपुर महानगरपालिका वार्ड नम्बर 10 नजिकै, त्यो हनुमान नजिकै रहेको मन्दिर शिव मन्दिरमा पनि आरती पूजा सोमबार, प्रत्येक सोमबार हप्ता गर्नुहुँदो रहेछ।
हो, हजुर, हजुर, हजुर,
यस मन्दिरको बारेमा पनि हाम्रा केही श्रोतावृन्द दर्शकवृन्दहरूलाई बताइदिनु होला।
हजुर, पक्कै पनि। हजुरले जब हनुमानको शिवजीकै 11औँ अंशको रूपमा हनुमानको हामीले आरती गर्दै गरेका कुराहरू जो बताउँदै गर्दा शिवजी, भगवान शिवजी देवादिदेव महादेवको पनि हामीले त्यहाँ आरती गर्ने एउटा त्यहाँ दाईहरूसँगै सल्लाह गरियो र दाईहरू त्यो मन्दिर पनि अमात्य परिवारहरूले नै पहिले 1825तिर नै स्थापना गर्नुभएको रहेछ र त्यहाँको अहिले संरक्षण सम्वर्धन र त्यहाँ कुनै खालको चाहिँ फोहोर मैलाहरू हुँदा अथवा त्यहाँका कुनै पनि चाडबाडहरू हुँदा चाहिँ जस्तो तपाईँ शिवरात्रिका कुराहरू भए, सोमबारका व्रतका कुराहरू भए, यी सम्पूर्ण कुराहरूमा चाहिँ एउटा आफूले सके अनुसारको लागि परेर अहोरात्र खट्ने त्यहाँ चाहिँ एकजना दाजु अत्यन्त भक्तिका साथ लाग्नु भएको छ। उहाँ भनेको श्रीप्रसाद लामा। श्रीप्रसाद लामा दाईले त्यहाँ चाहिँ गरिराख्नु भएको थियो र त्यहाँ उहाँसँग पनि मेरो कुरा भयो, दाई अब हामीहरूले चाहिँ भगवानको आराधना गर्नका लागि केही न केही हजुरले त खटि नै राख्नु भएको छ, गरि नै राख्नु भएको छ, तैपनि भगवानको निमित्तमा केही गरौँ हामीहरूले सबैको उसबाट भनेर भन्दा उहाँहरूले बिस्तारै के गर्नुभयो त भन्दा ल चाहिँ एउटा भगवानको आरती सँगसँगै भजन कीर्तनको पनि प्रारम्भ गरौँ। भजन कीर्तनका लागि उहाँहरूले चाहिँ त्यहाँ एउटा समूह जुटेर भजन कीर्तनका लागि हार्मोनी भए, गिटारहरू भए, झ्यालीहरू भए, मजुराहरू भए, चाहिँ घण्टहरू, यी शङ्ख घण्टहरूदेखि लिएर अन्य वाद्यवादनका ढोलकहरू यिनीहरू उहाँहरूले चाहिँ एउटा समितिको रूपबाट खरिद गर्नुभयो र त्यहाँ बिस्तारै बिस्तारै नित्य बिहान बेलुका भजन कीर्तनहरू सुरु भए र भजन कीर्तनहरू सुरु हुँदा त्यहाँ वरिपरिको वातावरण पनि एउटा तपाईँको चाहिँ भाव के अरे चाहिँ मन्त्र मुक्त बनाउन थाल्यो र अनि हामीहरूले त्यही कुराको सरसल्लाह अनुसार उहाँ नै श्रीप्रसाद लामा, राम बहादुर खत्री उहाँहरूसँगको समन्वयमा हामीहरूले उहाँ पनि भर्खरै लगभग लगभग 2078 सालको श्रावणको पहिलो सोमबार जो चाहिँ असारको शुक्ल पक्षको दशमी तिथि पर्थ्यो। असारको शुक्ल पक्षको दशमी तिथि थियो र श्रावण महिनाको पहिलो सोमबार असार शुक्ल पक्षको दशमी तिथि, त्यो दिनदेखि हामीहरूले अहिलेसम्म सोमबारको दिन सन्ध्याकालीन भगवान शिवजीको नित्य आरती गरिरहेका छौँ र निरन्तर गरिराख्ने पनि त्यहाँ दाईहरूले पनि बताउनु भएको छ र त्यहाँ हामी गरि पनि रहन्छौँ।
भनेपछि प्रत्येक सोमबार शिव मन्दिरमा पूजाआजा हुँदै आइरहेको छ।
हजुर, हजुर, हजुर,
अब हामी हाम्रा दर्शकवृन्द हुनुहुन्छ, उहाँहरूले सुन्ने श्रोताहरू हुनुहुन्छन्, उहाँहरूले प्रत्येक सोमबार शिव मन्दिरमा आरती पूजा सन्ध्याकालीन समयमा हुन्छ भन्ने कुरा हजुरले बताउनु भएको छ।
हजुर, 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 हजुर,
सबै श्रोतावृन्दहरूले आउन सक्नुहुन्छन्, यसमा भाग लिन पाउन एकदमै पाउनुहुन्छन्।
हजुर, हजुर, एकदम एकदम, हजुर,
यी कुराहरू गर्दै रहँदा आरती पूजाहरू, भगवानको पूजा आराधना तपाईँहरूले गर्दै आउनुभएको छ।
हजुर,
कतियौँ सतीयौँदेखि चल्दै आएका परम्पराहरू हुन् यी कुराहरू।
हजुर,
अब पहिलेको युग र अहिलेको युगमा धेरै परिवर्तन भएको हामी यो समयलाई हेरेर धेरै कुराहरू सिक्न सक्छौँ।
हजुर,
अबको युगमा नित्यकर्म के नित्यकर्मलाई त्यसै गरी नै पहिले जे थियो अहिले जे चलिरहेको छ त्यही चलन चल्तीका आधारमा पछिको पुस्तालाई कसरी हस्तान्तरण गर्न सकिन्छ, यसलाई हस्तान्तरण गर्न कतिको सम्भव छ, के कस्ता किसिमका समस्या बाधा अर्चनाहरू रहेका छन्, यस सम्बन्धी गुरुजीले केही बताइदिनु होला।
हजुर, हजुर, एकदमै सार्थक कुरा हो। अहिले यो हामी हजुरले भन्दै गर्दा मलाई ठ्याक्कै मेरो दिमागमा एउटा कुरा के स्मरण आयो भने हामी अहिले सहर बजारमा बस्ने भनौँ, काठमाडौँ, विराटनगर, धरान अथवा पोखरा, डडेलधुरा कुनै पनि ठाउँमा हामी सहरमुखी हुँदै गएको अवस्थाले सिर्जना गराएको विकराल रूप पनि यो एउटा हो। किन भन्दा हामीले अहिले गाउँघरतिर गएर हामीले कुनै कर्मकाण्ड गर्नु पर्यो भने कर्मकाण्डका निमित्तमा हाम्रा पहिलेका गुरु चाहिँ बिस्तारै बिस्तारै वृद्ध अवस्थामा पुग्नु भएको नाताले हामीले अहिले गाउँघरमा कुनै पनि कर्मकाण्ड गराउनका निमित्तमा बडो कठिन भइरहेको अवस्थामा हजुरले उठाउनु भएको प्रश्न अत्यन्त महत्त्वपूर्ण छ। त्यसले गर्दा हामीहरूले सबभन्दा पहिले त के गर्नु पर्यो यो विषयमा भनेर भन्दा एक आपसको तुलनात्मक रूपमा र एक आपसको चाहिँ खुट्टा तानातानको प्रवृत्ति भन्दा पनि सबैभन्दा पहिले देशमा अथवा हाम्रो गाउँमा ठाउँमा नैतिक शिक्षाको प्रारम्भ गराउनु पर्यो। र नैतिक शिक्षा जब प्रारम्भ हुन्छ, नैतिक शिक्षाको पठन पाठन हुन्छ, त्यो नैतिक शिक्षाले संस्कार र संस्कृति आफ्नो धर्म संस्कारतिर लम्काउन थाल्छ। नैतिक भनेको के हो, नैतिकता भनेको के हो र मैले गर्नुपर्ने कर्तव्य के हो र म बाल्यकालदेखि नै मैले के गर्नुपर्ने भन्ने कुरालाई हामी अभिभावकहरूले त्यो कुरालाई बुझ्नुपर्छ र राज्यले पनि यो कुरा बुझिदिनुपर्छ। अब जस्तो अहिले जन्मने बित्तिकै हामी के गर्छौँ त भन्दा बच्चा भर्खर जन्मेको छ, माताजीले भात खुवाउन अथवा फुल्याउनका निमित्तमा हामी अहिले मोबाइलमा विभिन्न किसिमका कार्टुनहरू देखाउने गर्दछौँ। त्यो कार्टुनमा हामीहरूको त्यसमा रस पनि त्यति मजाले पाइँदैन, त्यसमा केवल अल्मलिने कुराहरू मात्रै पाइन्छ। अब हामी बच्चा जन्मिने बित्तिकै त्यो खालको एउटा उसको मनस्थितिलाई त्यसरी चाहिँ अगाडि बढाइरहेका छौँ भने अब हामीहरूले धर्म संस्कार संस्कृतिलाई जगेडा गर्नको लागि भनेको चाहिँ हामीले त्यहाँनिर रामलीलाहरूको एउटा दृश्य देखाइदिनु पर्यो, युट्युबमै भए पनि कृष्णलीलाका दृश्यहरू देखाइदिनु पर्यो। हामीहरूले चाहिँ कार्टुनमै पनि अहिले कृष्णलीलाहरू बनेका छन्, रामलीलाहरू बनेका छन्, तिनीहरू कुराहरूमा हामीहरूले पहिले त्यसरी सुरु गर्न सकियो भने बिस्तारै त्यो बालकमा जन्मदैखेरि उसले पास्नेको समयदेखि माताको चाहिँ स्तनपान गर्दैदेखि उसमा अलिअलि अलिअलि धार्मिक आस्थाको विकास गराउन सक्नुपर्छ पहिलो कुरा। अनि त्यस पछाडि उसले के गर्छ त भनेर भन्दा आफूमा भएको ज्ञान क्षमतालाई अनि बिस्तारै गुरुहरू मार्फतबाट अथवा आफूले केही सिक्ने प्रयत्न गरेर ऊ त्यतैको लय लाग्छ र अनि दोस्रो पुस्तालाई बिस्तारै यो ज्ञान हुँदै जान्छ। अब भनिन्छ पहिले र अहिलेमा पनि धेरै फरकता त छ, किनभने पहिलेका ऋषिमुनिहरू हामीहरूले देखिरहेका छौँ खोलाका किनारमा अनि एउटा चाहिँ कुटियामा बसेर अनि ढुङ्गाका ओढारहरूमा बसेर तरुल र भ्यागुर खाएर चाहिँ तपाईँको यो विद्यालाई प्रतिपादन गर्नुभएको छ, जन्माउनु भएको छ। अब यो विद्या यति कठिनका साथ जन्मेको विद्या हो, यो धर्म हो। धर्म सँगसँगै यसलाई हामीले के गर्नुपर्छ भने ज्ञानमूलक रूपमा आत्मीय चक्षुको रूपमा धर्मशास्त्रलाई लिनुपर्छ। यो के अरे चाहिँ चर्म चक्षुको रूपमा होइन, आत्मीय चक्षुको रूपमा लिनको लागि ती हिजोका हाम्रा ऋषिमुनिहरूले लेखेका वेदान्तका पुस्तकहरू, लेखेका चाहिँ विभिन्न किसिमका नीति श्लोकहरू, लेखेका विभिन्न किसिमका चाहिँ नीतिहरूलाई अथवा ज्ञानमूलक कुराहरूलाई अहिले हामीले पनि, हामी ब्राह्मणहरूले पनि र धेरै दिग्गज विद्वानहरूले पनि र हामी शास्त्रमा पारङ्गतहरूले पनि के कुरालाई चाहिँ बुझ्नुपर्छ भने त्यसरी जन्मिएको विद्यालाई हामीहरू पनि कुनै न कुनै जान्ने अवस्थामा पुग्यौँ भने कुनै हाइफाईको तरिकाले, कुनै ठुल्ठुला चाहिँ महलमा हामीहरूले ठुलो राजा महाराज बस्ने जस्तो तरिकाले हाम्रो धर्म संस्कारलाई त्यसरी प्रचार प्रसार पनि गरिनु हुँदैन। र हामीहरू गुरुहरूले पनि तिनै हिजोका ऋषिमुनिहरूको आधारले सबैलाई समान रूपमा ज्ञान बाँड्नु पर्दछ र जानेको कुरा बाटामा हिँड्दा अथवा कुनै पनि अवस्थामा बस्दाखेरि पनि ज्ञानका कुराहरू बाँड्ने गर्नुपर्दछ। र पहिलो कुरा हामी संस्कृत पढेका विद्वत्त व्यक्तिहरू पहिलो कुरा सरल हुनुपर्छ र नम्र हुनुपर्छ र हाइफाईका कुराहरूलाई हामीले छोड्नुपर्छ र जे धर्मबाट अथवा जे पुस्तक पढेर आएका छौँ ती ऋषिमुनिहरूको रूपमा हामीहरूले पूर्ण उनीहरू जस्तो बन्न सकिँदैन होला, तर अनुसरण अवश्य गर्नुपर्छ। यसरी अनुसरण गरियो भने तब बिस्तारै दोस्रो पुस्ताले अथवा आफूभन्दा पछाडि आउने पिँढीले पनि बुझ्दै जान्छ।
हजुर, धेरै राम्रो कुरा गर्नुभयो। यहाँको समय र समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आइदिनु भयो, धेरै खुसी लाग्यो। अर्को श्रृङ्खलामा हामी अर्का केही थप विषयवस्तुहरू समेटेर हजुरलाई फेरि पनि हाम्रा यी कुराहरूलाई निरन्तरता दिउँला। अब श्रोताबिनहरूले दर्शकबिनले सुनिसक्नु भएको छ, हाम्रो दैनिक रूपमा ललितपुर जिल्लाको ललितपुर महानगरपालिका वडा नम्बर 10 मा र कुपन्डोलमा रहेको हनुमान मन्दिरमा चाहिँ मङ्गलबार र शनिबार, शिव मन्दिरमा चाहिँ प्रत्येक सोमबार आरती पूजा सन्ध्याकालीन समयमा हुन्छ भन्ने कुरा हजुरले बताउनु भएको छ।
मङ्गलबार, शनिबार, हजुर, सोमबार, हजुर।
सम्पूर्ण दर्शकबिनहरूलाई त्यहाँ आएर आफ्ना आफूभित्र भएका नित्य कर्म सम्बन्धी जानकारीहरू र आफूभित्र भएका धर्म सम्बन्धी कुराहरू लिन सक्नुहुन्छन् र मन शान्त र हलुङ्गो बनाई त्यहाँबाट जान सक्नुहुन्छ भन्ने कुरा हजुरले बताउनु भएको छ। धेरै धेरै खुसी लाग्यो हजुर आइदिनु भएकोमा। फेरि पनि हजुर भेट्ने बाचाका साथ अहिले हामी छुट्टिन्छौँ। धन्यवाद।
धन्यवाद हजुरहरूलाई पनि यहाँसम्म बोलाएर मेरा भएका केही विचारहरूलाई प्रस्तुत गर्ने सुअवसर प्रदान गर्नुभएकोमा आकाश टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।